सेल्फी डाँडा यस्तो ल्यान्ड चाहिँ एकदमै प्रचलित ठाउँ, एकदमै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक होइन, हाम्रो जिटिए क्षेत्रबाट भरपुर मात्रामा यहाँ मान्छे आउँछ होइन, हाम्रो सिक्किमबाट आउँछ है, भुटान, जयगाउँ, डुवर्स, सिलगढी, अब सबै ठाउँबाट आउँछ यहाँ होइन। तर यस्तै ह्याप्पील्यान्डमा यति राम्रो एउटा इन्कम सोर्स छ होइन, यहाँ बेकारी समस्या हल होइन, जग्गालाई एकदमै इकोनोमिक कन्डिसनमा उठाएको छ। यस्तै चाहिँ अब हाम्रो जिटिए क्षेत्रमा पनि बनियो र भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। चाहिँ इन्डियन करेन्सी 130 रुपियाँ पर हेड, करेन्सी नेपालको 200 रुपियाँ। यो ह्याप्पील्यान्डको welcome. यहाँ पानी आइरहेको रहेछ होइन, पानी आइरहेको सँगले सजाएको एकदमै छ, नेस्ट बनाइदिएको रहेछ, खेलाउने ठाउँ, बोर्डिङ पनि होला। अनि यहाँ पिस चाहिँ प्रशस्त ह्याप्पील्यान्डको यो टोपी डाँडा भनेको चाहिँ यो रहेछ। चाहिँ जाने यहाँ रहेछ, चाहिँ रहेछ यो लाइन सिस्टममा रहेछ पुरा। एकजनाको झुलाको कति हो? आइपुग्यो ताजमहल है। ताजमहल खेल्दा चाहिँ भारू नेहरू कति कसरी पर्छ पैसा? भारू 200, सिङ्गल म्यानको 200 रुपियाँ। 200 रुपियाँमा कति खेल्नु पाउँछ? बिहानदेखि बेलुकासम्म खेल्दा पनि हुन्छ। बिहान पस्यो भने 5:30।
जाँदैछमा।
नेपालकै हो। म त गभर्मेन्टको भन्दै थिएँ। खुबै राम्रो बनाएको रहेछ, राम्रो चार पाँचजना मिलेर बनाएको छ है। समस्या।
1.5-2 लाख।
यति साह्रो भिड कि अब यो अफ सिजन भनौँ या सिजन, बाह्रै मास सिजन लाग्दो रहेछ होइन। यहाँ त अचम्मै अब यति साह्रो इन्कम कि डेली यति साह्रो भिड मान्छेहरू, त्यहीको सोर्स र इन्कम चाहिँ कति चाहिँ छ होला?